हो जुनकिरी
दोहोरी घर।
माया गरी भन्देऊ न धोती हौ मेरो लागि हिरा हौ मोती हौ। माया गरी भन्देऊ न धोती हौ।
होस गुमाउँछु पागलै हुन्छु म, यति साह्रो नफुर्क्याउ रुन्छु म। होस गुमाउँछु पागलै हुन्छु म।
तिम्रै साथमा हुन पाम रातै दिन वर्ष महिना हप्ताको सातै दिन। तिम्रै साथमा हुन पाम रातै दिन।
मेरो लागि हौ तिमी कस्तो जाडोलाई घाम सीतालाई राम जस्तो। मेरो लागि हौ तिमी कस्तो।
तिमी सीता तिमी नै राधा अब राधा काले मन बाँधा। तिमी सीता तिमी नै राधा।
एक मुठी शरीरमा बहुन्जेल तिम्रै हुँ म धरतीमा रहन्जेल। एक मुठी शरीरमा बहुन्जेल।
तिम्रो लागि म जिउँदो रहन्छु जस्तो सुकै पीडा नि सहन्छु। तिम्रो लागि म जिउँदो रहन्छु।
जान मन छ परेर भर तिम्रो, टेक्न मन छ पवित्र घर तिम्रो। जान मन छ परेर भर तिम्रो, टेक्न मन छ पवित्र घर तिम्रो। सुन्दर बजार काटेसी हुन्छ भैगुलीलाई सम्झ्यो कि मन रुन्छ।
अरे हजुर, त आज हामी जुनकिरी दोहोरी घरमा आएछु त यस्तो लागिरहेछ हाम्रो जुनकिरी देखेर हामी त पुरा पगला भएछु रे बा।
देश विदेशबाट जुनकिरी दोहोरी घर हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म शिक्षा रसाइली अर्थात् जुनकिरी नानीको तर्फबाट हार्दिक नमस्कार। दर्शकवृन्द, हामी संसारको जुनसुकै कुनामा गए पनि आफू जन्मेको र हुर्केको ठाउँ झन प्यारो लाग्दछ। अरू ठाउँ गयो भने पनि हामीलाई झन प्यारो लाग्छ आफ्नै भाषा संस्कृति। र दर्शकवृन्द, हामीलाई प्यारो लाग्छ आफ्नै देश, आफ्नै लोक संस्कृति, आफ्नै कला र आफ्नै लोक दोहोरी, होइन र? अब म आजका कलाकारहरूको परिचयतर्फ लाग्दछु। कलाकारहरूको परिचयतर्फ लाग्नुभन्दा पहिला जुन भाकामा दोहोरी प्रस्तुत गरिरहेका छौँ त्यो भाकाको प्रस्तुतकर्ता हाम्रो राज शान्ति फाउन्डेसन, हाम्रो जुनकिरीको सल्लाहकार पनि हुनुहुन्छ उहाँ, आदरणीय राजकुमार सुनार अङ्कल र शान्ति सुनार आन्टी, आज यो पलमा हामी हजुरलाई सम्झिन चाहन्छौँ।
विवेक धिताल 2056 साल चैत महिना 12 गते लमजुङ मध्य नेपाल नगरपालिका 1 मा जन्मिनु भएको हो। तर उहाँको हालको बसाई सुन्दर बजार नगरपालिका 10 मा छ। उहाँको मम्मी बाबाको नाम हरिराम धिताल र सङ्गीता धिताल हो। उहाँको बाल्यकाल अत्यन्तै दर्दनाक छ। 2 वर्षको दुधे बालकलाई छोडेर उहाँकी आमा अर्कैसँग जानुभयो। उहाँको बाबाले फेरि अर्की आमा ल्याउनुभयो। जन्म दिने बाबा र आमा लाखापाखा भएपछि बिचल्ली पर्नुभएका अबोध 2 वर्षे बालकलाई उहाँको हजुरआमा चन्द्रकला धितालले पालन पोषण र शिक्षा दीक्षा दिनुभयो। तिनै हजुरआमाको प्यारो नाति विवेक धिताल आज एउटा लोकप्रिय कलाकार बनेर उदाएको छ। सुमधुर स्वर, उत्कृष्ट सिर्जना तथा क्यारिकेचर पनि गर्न सक्ने उहाँसँग विलक्षण प्रतिभा छ। पढाइमा पनि अब्बल हुँदाहुँदै उहाँले गीत सङ्गीतमा अझै धेरै झुकाव राख्नु भएको छ। उहाँको पहिलो गीत निश्चल डवाडीको शब्द सङ्गीतमा मनु तामाङसँग गाएको गीत को होस् त मेरो भन्ने बोलको हो भने राज शान्ति फाउन्डेसन युकेका संस्थापक आदरणीय राजकुमार सुनार र शान्ति सुनारको सहयोगमा निस्केको सुन्दर बजार कटेसी कुन्छा भन्ने गीतले अत्याधिक लोकप्रियता कमाएको छ। यसका लागि उनी उहाँहरूप्रति सधैँ नतमस्तक हुँदै यसै गीतको सङ्गीत संयोजक बीबी अनुरागी तथा प्रिज्मा स्टुडियोप्रति पनि आभारी भएको बताउनु भएको छ। उहाँको सफल साङ्गीतिक यात्राका लागि हामी शुभकामना व्यक्त गर्दछौँ। लोकप्रिय लोकदोहोरी गायिका मन्जु विकको जन्म 2051 साल भदौ 24 गते हालको लमजुङ जिल्ला बेसी सहर नगरपालिका 2 कोक्ले डाँडामा भएको हो। उहाँको बाबा मम्मीको नाम सुब्बा विक र लीलामाया विक हो। उहाँ परिवारको जेठी सन्तान हुनुहुन्छ। उहाँले गीत गाउन सुरु 9 वर्षको उमेरमै सुन्दर बजार महोत्सव एवं बाल मेलाबाट गर्नुभएको थियो। त्यसपछि विभिन्न मेला महोत्सवमा दोहोरी गीत प्रतियोगितामा भाग लिएर थुप्रै ठाउँमा प्रथम स्थान हासिल गर्नुभएको छ। 2064 सालमा लमजुङ लोकताराको उपाधि पनि पाउनुभएको थियो। दोस्रो अलिमिया लोकतारा 2066 सालमा 541 प्रतिस्पर्धाबाट टप 5मा पर्न सफल हुनुभएको थियो। मन्जु विकको पहिलो रेकर्ड भएको गीत 2067 सालमा वरिष्ठ गायक पुरुषोत्तम न्युपानेसँग देशले मलाई के दियो नभने साथीहरू भन्ने बोलको रहेको छ। उहाँले पिएन क्याम्पस पोखराबाट ब्याचलरसम्मको अध्ययन गर्नुभएको छ। उहाँ UK, Korea, Qatar, Dubai, Malaysia जस्ता देशहरूमा साङ्गीतिक कार्यक्रममा पुगिसक्नु भएको छ। उहाँलाई साङ्गीतिक क्षेत्रमा सानैबाट डोराउने उहाँको आदरणीय गुरुहरू धनबहादुर गुरुङ, देवी गुरुङ, इन्द्रजित गुरुङ र दलबहादुर मोजाकोटी हुनुहुन्छ। उहाँको प्रेरणाको स्रोत लोकस्वर सम्राट राजु परियार पनि हुनुहुन्छ। उहाँका थुप्रै एल्बमहरू पनि निस्केका छन्। हामी जुनकिरी परिवार उहाँको आगामी साङ्गीतिक यात्रा थप सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ।
मन्जु विक दिदीलाई साथ दिँदै हुनुहुन्छ रोशनी रसाइली, सुनिता लोहानी, झुमा अर्याल र मेरो आदरणीय हजुरआमा पवित्र रसाइली। विवेक धिताल दाजुलाई साथ दिँदै हुनुहुन्छ रिजन सुनार अङ्कल, गोविन्द अनेक दाई र विराज गन्धर्वज्यू। लौ त दर्शकवृन्द, आजको प्रस्तुतितर्फ लागौँ।
जसको कारण म खुसी भएको छु उसैसँग भेट हुन पाएको छु। जसको कारण म खुसी भएको छु उसैसँग भेट हुन पाएको छु। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ। बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ।
आज भोलि झन् राम्री भएकी छौ। मैकाले भेट हुन बाँकी छौ, आज भोलि झन् राम्री बाँकी छौ। सुन्दर बजार कटेसी फुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी फुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
कति राम्री छन् बजारमा मै राम्री भए कालेको नजरमा। कति राम्री छन् बजारमा मै राम्री भए कालेको नजरमा। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
माया गरी भन्देऊ न धोती हौ मेरो लागि हिरा हौ मोती हौ।
माया गरी भन्देऊ न धोती हौ मेरो लागि हिरा हौ मोती हौ। सुन्दर बजार कटेसी फुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी फुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
होस गुमाउँछु पागलै हुन्छु म, यति साह्रो नफुर्क्याउ रुन्छु म। होस गुमाउँछु पागलै हुन्छु म, यति साह्रो नफुर्क्याउ रुन्छु म। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
पिरतीमा गुन्द्रुक झैँ खादिम्ला हँसाइराख्छु रुनलाई काँदिम्ला। पिरतीमा गुन्द्रुक झैँ खादिम्ला हँसाइराख्छु रुनलाई काँदिम्ला। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
त्यसै होइन चोरेको मन तिम्रो देखेर हो मायालु पन तिम्रो। त्यसै होइन चोरेको मन तिम्रो देखेर हो मायालु पन तिम्रो। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी
दिन वर्ष महिना हप्ताको सातै दिन तिम्रै साथमा हुन पाऊँ रातै दिन वर्ष महिना हप्ताको सातै दिन। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
मेरो लागि हौ तिमी कस्तो जाडोलाई घाम सीतालाई राम जस्तो। मेरो लागि हौ तिमी कस्तो जाडोलाई घाम सीतालाई राम जस्तो। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
तिमी सीता तिमी नै राधा अब राधा काले मन बाँधा। तिमी सीता तिमी नै राधा अब राधा काले मन बाँधा। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
एक मुठी शरीरमा बहुन्जेल तिम्रै हुँ म धरतीमा रहन्जेल। एक मुठी शरीरमा बहुन्जेल तिम्रै हुँ म धरतीमा रहन्जेल। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
भरिने हो मायाको भन्सार तिमीलाई पाए जित्दिन्छु संसार। भरिने हो मायाको भन्सार तिमीलाई पाए जित्दिन्छु संसार। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
रगत चकित परुनी सारा जगत। हात काटेर लगाइदिन्छु रगत चकित परुनी सारा जगत। सुन्दर बजार कटेसी खुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी खुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
शिरमा रगत लाउँछु र किन म तिमीलाई पीडा सक्दिन दिनमा। शिरमा रगत लाउँछु र किन म तिमीलाई पीडा सक्दिन दिनमा। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
तिम्रो लागि म जिउँदो रहन्छु जस्तो सुकै पीडा नि सहन्छु। तिम्रो लागि म जिउँदो रहन्छु जस्तो सुकै पीडा नि सहन्छु। सुन्दर बजार कटेसी खुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी खुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
जान मन छ परेर भर तिम्रो टेक्न मन छ पवित्र घर तिम्रो। जान मन छ परेर भर तिम्रो टेक्न मन छ पवित्र घर तिम्रो। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
तिम्रो पाइलो परेसी घरमा बत्ती बल्ने भयो नि खपरमा। तिम्रो पाइलो परेसी घरमा बत्ती बल्ने भयो नि खपरमा। सुन्दर बजार कटेसी खुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी खुल्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
तिम्रो हातले जब शिर छुने भो अर्थपूर्ण जिन्दगी हुने भो। तिम्रो हातले जब शिर छुने भो अर्थपूर्ण जिन्दगी हुने भो। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी
तिम्रै कारण मौलायो जीवन। बेहुला पोते सिन्दुर रिबन तिम्रै कारण मौलायो जीवन। सुन्दर बजार कटेसी हुन्छ भैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ भैगुनीलाई सम्झ्यो कि मन रुन्छ। भैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
तिमीलाई पाए सम्पत्ति चाहिँदैन, पछि मन फेर्नलाई पाइँदैन। तिमीलाई पाए सम्पत्ति चाहिँदैन, पछि मन फेर्नलाई पाइँदैन। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
सानो तिमीलाई पिरती दिएकै हो, धोका दिनु गाई मार्नु एकै हो। सानो तिमीलाई पिरती दिएकै हो, धोका दिनु गाई मार्नु एकै हो। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
सातै जुनी बिताउने कुरा छ, मन जाँचेको विश्वास त पुरा छ। सातै जुनी बिताउने कुरा छ, मन जाँचेको विश्वास त पुरा छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
घरि घरि नजाछ मन शङ्कै छैन तिम्रै हो जीवन। घरि घरि नजाछ मन शङ्कै छैन तिम्रै हो जीवन। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
दुःख पर्दा पीर व्यथा बिसाउने आफ्नै साहो मन जाँच्ने रिसाउने। दुःख पर्दा पीर व्यथा बिसाउने आफ्नै साहो मन जाँच्ने रिसाउने। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई
कति सुनाउँछन् कति रिसमा पनि हुन्छ रे पिरती। सुन्छन् कति सुनाउँछन् कति रिसमा पनि हुन्छ रे पिरती। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
मैले फेर्ने सास आउने तिमी त तिमीमा नै हुन पाऊ सीमित। मैले फेर्ने सास आउने तिमी त तिमीमा नै हुन पाऊ सीमित। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
यो मायाको खैला र बैलाले फलप खान्छन् मजमुर लैलाले। यो मायाको खैला र बैलाले फलप खान्छन् मजमुर लैलाले। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
परिचय छ हाम्रो नि राजा, हाम्रो माया साना दाजा। परिचय छ हाम्रो नि राजा, हाम्रो माया साना दाजा। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
आहा, अत्यन्तै मिठो दोहोरी गाइदिनु भयो मन्जु दिदी र विवेक दाजु, अत्यन्तै मिठो लाग्यो हामीलाई। र मन्जु दिदी, हजुरलाई आज यो जुनकिरीको आँगनमा विवेक दाईसँग गाउँदाखेरि कस्तो लागिरहेछ?
धेरै धेरै धन्यवाद जुनकिरी नानीलाई अनि जुनकिरी रोदी घर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई। विवेक भाइ मेरो आफ्नै गाउँको भाइ हो, एउटै जिल्लाको भाइ हो र भाइसँग एउटै जिल्लाको भए पनि भेग एउटैको भए पनि यसरी प्रत्यक्ष दोहोरी गाउने वातावरण जुटेको थिएन। आज पहिलोचोटि जुनकिरी रोदी घरले जुटाइदिनु भयो। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पछिल्लो क्रममा भाइको निकै राम्रो प्रगति भइरहेको छ, बजारमा निकै राम्रो चर्चा चलिरहेको छ, अझै चर्चा कमाउँदै जानुहोस्। र यो गीत भाइको गीत आफ्नै सिर्जना निकै राम्रो भइरहेछ। यो सिर्जनामा मैले पनि आज लाइभ दोहोरीमा आवाज भर्न पाएँ र यो सिर्जना बजारमा व्यवस्थापन गर्नु सहयोग गर्नुहुने हाम्रो राजशान्ति फाउन्डेसनको सम्पूर्ण मेम्बरलाई पनि धन्यवाद दिन चाहन्छु र भाइको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आज पहिलोचोटि चाहिँ आफ्नै जिल्लावासी भाइसँग दोहोरी गाउन पाएँ, खुसी छु। भाइले एकदमै सहज तरिकाले गाउनुभयो, अझै राम्रो गर्नुहोला। Thank you.
धेरै धेरै धन्यवाद दिदी। र विवेक दाजु, सायद आज हजुरको यो जुनकिरीको आँगनमा फर्स्टचोटि होला।
हजुर हो।
अनि हजुरलाई यो जुनकिरीको आँगनमा फर्स्टचोटि आउँदाखेरि कस्तो लागिरहेछ?
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्ररी हुनुहुन्छ, अत्यन्तै राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। जुनकिरी रोधी घर विशेष धन्यवाद दिन चाहन्छु। खुसी छु आज, एकदमै खुसी लाग्यो, किनभने मेरो जिल्लावासी, मेरो दिदी, जुन दिदीहरूको बाटो पछ्याउने एउटा प्रयत्न गरेको छु, अग्रजहरूलाई सम्मान गर्दै मैले केही कुरा सिक्ने दिदीबाट एउटा प्रयत्न गरेको छु र दिदीसँग गाउँदा अलिक अप्ठ्यारो फिल पनि हुँदो रहेछ, किनभने दिदी साइनोले एउटा चेलीबेटी साइनो लगाउँदै गर्दा अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ र जे भए पनि जेनतेन गाइयो, एकदम पसिना पनि छुटिरहेको थियो, अहिले चाहिँ आनन्द पसिना सुकिरहेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ दिदी, सधैँ हजुरको बाटोमा र हजुरको सल्लाह सुझावमा सधैँ यसरी नै हिँड्न पाऊँ, ताते ताते गर्दैछु, हजुरको आशीर्वाद सधैँ पाऊँ। र सँगै यस गीतकै बारेमा बोल्नै पर्दा यो गीत आफैमा एउटा बलियो पाटो छ, किनभने मैले मेरो जननी जन्मभूमि लमजुङको माटो केही ठाउँहरू र सांस्कृतिक खोला खोल्साहरूलाई समेटेर शब्द कोरेको थिएँ। सहजै बेलायतमा बसेर दुखी असहायको र अन्य थुप्रै व्यक्तित्वहरूको म जिउँदो भगवान भन्ने रुचाउने गर्छु। आदरणीय दाई भाउजू राजशान्ति दाई भाउजूप्रति म सधैँ नतमस्तक छु। उहाँहरूको पहलले नै आज लमजुङ जिल्लासँगै देशैभरि विवेक धिताल भनेर चिनिने एउटा वातावरण बनाइदिनु भएको छ र सँगै खुसी पनि छु। र यो गीतमा धेरैजनाको हात छ, जुन गीत सङ्गीतमा एउटा नक्षत्र, एउटा तारा, जुन मैले सम्मान गर्ने व्यक्तित्व र हजारौँ कलाकारहरूले सम्मान गर्नुहुन्छ, जसमा यस गीतका एरेन्जर, म्युजिक क्रिएसन जुनकिरी रोधीघरकै प्रबन्धक निर्देशक हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, लोकप्रिय आवाजको धनी, चर्चित गायक, अझै भन्नुपर्दा मेरो गुरु पनि हुनुहुन्छ उहाँ, जुन नेपाली गीत सङ्गीतको एउटा नक्षत्र तारा नै हुनुहुन्छ, बीबी अनुरागी दाईप्रति म सधैँ कृतज्ञता प्रकट गर्न चाहन्छु। र सँगै भाउजूलाई पनि म धेरै सम्झेको छु। सँगै यता यसै गीतलाई समूह गायनमा साथ दिनुहुने दिदीबहिनीहरूलाई पनि सम्झिन्छु। हाम्रो गोविन्द सरले पनि अत्यन्तै दुःख गर्नुभएको छ सुन्दर बजारको लागि। र सँगै सम्पूर्ण टिम प्रिज्मा स्टुडियो र सिङ्गो लमजुङ राजशान्ति फाउन्डेसन सँगै मलाई हेरेर बस्नुहुने र हामी सबैलाई हाम्रो लोकदोरीलाई, हाम्रो संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि शिर नगाउँदै नमन प्रकट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद विवेक दाजु। मैले सुनेको थिएँ कि हजुरले मिमिक्री पनि गर्नुहुन्छ, हो र?
हजुर, मलाई ठ्याक्कै तपाईँले इङ्ग्लिस भन्नुभयो। इङ्ग्लिस पढ्ने बेलामा त लमजुङमा कहाँ रोदी बस्न पाइन्छ, कहाँ मादल बज्छ, त्यतातिर लाग्यो, अलि असहज पनि भयो। मैले तपाईँहरूले कतिले हेर्नु भएको छ आशिष रोधी घर, कतिले हेर्नु भएको छ, हेर्नु भएको छैन, हेर्नु भएको छैन भने एकपटक गएर हेर्नु होला। मैले क्यारिकेचर त थुप्रै गर्छु, तैपनि मलाई सुहाउने क्यारिकेचर चाहिँ मधेसीको रहेछ भन्ने मैले बुझेँ, किनभने आफ्नो अनुहार, आफ्नो रङ्ग सबै चिन्नुपर्ने रहेछ क्यारेक्टरको लागि है। गीत सँगसँगै मैले गर्छु।
हजुरको स्वर पनि एकदमै मिठो छ र क्यारिकेचर पनि गर्नुहुन्छ हजुरले, एकदमै ट्यालेन्टेड हुनुहुँदो रहेछ हजुर। र यस्तो ट्यालेन्ट बिरलै पाइन्छ आजकल, र यो हजुरको ट्यालेन्ट चाहिँ एकदमै गाह्रोमा पनि पर्दछ, किनकि अब हामीले गर्न सकिँदैन त्यस्तो कुरा, र त्यसको लागि पनि हजुरलाई धेरै धेरै सम्मान छ हाम्रो तर्फबाट।
धन्यवाद। तपाईँले भन्न त भन्नुभयो, क्यारिकेचर चाहिँ सुनाउनै मन लाग्यो मलाई।
प्लिज सुनाउनु न हामीलाई।
हुन्छ, सुनाउ त। अरे हजुर, त आज हामी जुनकिरी रोधी घरमा आएछु त यस्तो लागिरहेछ हाम्रो जुनकिरी देखेर हामी त पुरा पगला भएछु रे बा। धन्यवाद।
एकदमै अद्भुत ट्यालेन्ट, एकदमै रमाइलो लाग्यो हामीलाई पनि। धेरै धेरै धन्यवाद दाई।
र यसै गीतकी गायिका, अत्यन्तै मिठो आवाजकी धनी, मलाई अत्यन्तै माया गर्ने दिदी, गोर्खा किसान भन्ने रुचाउने गर्छु म, आदरणीय रेजिना परियार दिदीलाई म हृदयदेखि धन्यवाद आभार प्रकट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सँगै यसै गीतको मोडल र अत्यन्तै प्यारी भान्जी उत्साह भान्जीलाई पनि म विशेष विशेष सम्मान र धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर बजार गीत गाइरहँदाखेरि ठ्याक्कै मैले उत्साह घिमिरे यसै गीतकी मोडललाई पनि देखेको छु। हामी माझ आइपुग्नु भएको छ, यहाँलाई पनि स्वागत छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको मेहनतले गर्दा आज सुन्दर बजार 24 लाखले हेर्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत हो, यहाँहरूको मेहनत आज चुकेको छैन। यहाँहरूको मेहनत एकदमै खुसी लाग्छ, यहाँहरूले मेहनत गरिदिनु भयो। र सम्पूर्ण टिमलाई, सुन्दर बजार टिम र दिव्य अनुरागी दाई लगायत राजशान्ति दाई सँगै मन्जु दिदीलाई धेरै धेरै धन्यवाद।
विवेक दाई, यो हाम्रो सुन्दर बजार कटेसी कुन्छ ओरिजिनल गीतमा अलाप पनि छ, त्यो हाम्रो यो जुनकिरीको आँगनमा सुनाइदिनु न। तपाईँ र मन्जु दिदीले सँगै मिलेर सुनाइदिनु न।
हुन्छ, सहज भएन, म प्रयत्न गर्छु है। ठ्याक्कै त हुन होला, तैपनि लाइभमा प्रयत्न चाहिँ गर्छु। सुन्दर बजार कटेसी कुन छ
बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
आहा, हजुरहरू दुवैजनाको आवाजलाई त मान्नै पर्छ, यति मिठो सुनिरहेको थियो। दर्शकवृन्द, हजुरहरूलाई आजको दोहोरी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला र जुनकिरी लाइभ स्टुडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त नमस्ते।